धन्यवाद कार्यक्रम सञ्चालकज्यू, स्वर्ण महोत्सवका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिगण, उपस्थित सम्पूर्ण महानुभावहरूमा म बिन्जु हिराचनको तर्फबाट हार्दिक हार्दिक नमस्कार। समयको पाबन्दीले गर्दा एकमुष्ट सम्बोधन गरेँ, यसको लागि क्षमा प्रार्थी छु। विद्यालयको पहिलो विद्यार्थीको नाताले मलाई बोल्ने समय दिनुभएकोमा हार्दिक कृतज्ञ छु। एकछिन म विद्यालयको स्थापना कालतिरै एकछिन फर्किन चाहेँ। त्यहाँ खोलाको तिरमा हाम्रो एउटा बुढो घर थियो। त्यो बुढो घरको छेउमा एउटा टिनको टहरा थियो। त्यो टहरामा हामी बोरा अनि चकटीहरू लिएर पढ्न जान्थ्यौँ। पछि हुँदा हुँदा मेरो हजुरबुवाले यहाँ जग्गा दिनुभयो र यहाँ विद्यालय भवन त बनाइयो, फेरि खेल्ने ग्राउन्ड भएन। नभएपछि यहाँ हाम्रो अहिले बजारमा हुनुहुन्छ शङ्कर भण्डारी भाइ, दिपक भण्डारी भाइहरू, उहाँको खेत थियो यहाँनिर। अनि खेतमा त्यही खेत ग्राउन्डको लागि किनियो। त्यो ग्राउन्ड किन्ने भनेर अब भैलो खेल्न गइयो। स्कुल परिवार र हाम्रो थकाली परिवार सबै भैलो खेल्न गइयो। त्यहाँ रकम सङ्कलन गरेर ग्राउन्ड किनियो। अनि हजुरबुवाले जग्गा दिनुभयो। अनि म त्यस वैदेशिक रोजगारीमा म जापान पुगेँ। म जापानमा पुगेर मैले 2 वर्षको कमाई 15 लाख रुपियाँ आमालाई मैले काठमाडौँको छेउछाउमा कतै जग्गा किनिदिनुहोस् भनेर मैले 15 लाख रुपियाँ पठाएँ। तर आमा एक हप्तापछि मैले कहाँ किनिदिनु भयो आमा मलाई जग्गा भनेर मैले सोधेँ। सोद्धाखेरि आमाले विद्यालयमा शिक्षकहरूको तलब दिन गाह्रो भयो, मैले त्यही दिएँ छोरी भनिदिनु भयो। अनि आमाको खुसी पनि मेरो खुसी हो भनेर मैले त्यसमा सहमति जनाएँ। अनि जे गर्नुभयो यो ठाउँमा आमाले यहाँकै लागि गर्नुभयो, जति लड्नुभयो यहाँको विकासको लागि लड्नुभयो। उहाँ आमा भनेको एउटा इतिहास हो। इतिहासलाई कसैले भुल्नु हुँदैन। कता कता भुलेको हो कि जस्तो पनि मलाई भान लागिराखेको छ। अनि कता कता सुन्नमा पनि आउँछ थकालीको मन्दिर, थकालीको स्कुल, यो पनि नभनिदिनु होला भन्ने कामना गर्दछु। अब अन्तमा मैले धेरै समय त लिन चाहन्न। अन्तमा स्वर्ण महोत्सवको शुभकामना सहित विद्यालयको उन्नति प्रगति होस्, सबैमा शुभकामना। यति भन्दै यतिको समयसम्म मेरो विचारहरू सुनेर मलाई साथ दिनुभएकोमा सम्पूर्ण आदरणीय महानुभावहरूलाई हार्दिक धन्यवाद सहित मेरो छोटो मन्तव्य यहीँ अन्त गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।